नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रासोपा सांसद नै सरकारको कार्यशैलीप्रति असन्तुष्ट, ग्यासको संकटले लज्जाबोध गराएको टिप्पणी, प्रधानमन्त्रीलाई कालो चस्मा खोल्न मनिष झाको सुझाव, सभामुखको पनि रुलिङ।
सर्वोच्चको आदेशपछि कंग्रेसको विवाद थप चर्कियो। आधिकारिकताको अन्तिम लडाईँ सामना गर्ने सभापति थापाको उद्घोष। देउवामाथि धरपकड भए प्रतिकारमा उत्रने शशाङ्कको चेतावनी।
देशभर आपराधिक घटना झनै बढ्यो। पछिल्लो एक वर्षमा 61,000 मुद्दा दर्ता भएको प्रहरीको तथ्याङ्क। बैंकिङ अपराधका घटना धेरै। एक वर्षमा 526 रोहिङ्गा नेपाल छिरे।
थाइल्यान्डमा 14 वर्षीय बालकले अन्धाधुन्द गोली चलाउँदा 7 जनाको मृत्यु। आफ्नै हजुरबा र हजुरआमाको पनि गरे हत्या। 30 भन्दा बढी घाइते। घटनापछि आफैमाथि गोली चलाए।
र नेपालले न्युजिल्यान्डको ए टिमसँग अस्ट्रेलियामा एक दिवसीय खेल खेल्ने। एक दिवसीय खेल अघि डार्विनमा नेपालले टप एन्ड T20 सिरिजमा प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। आजको प्रतिनिधि सभा बैठकमा रासोपाका सांसदहरूले नै सरकारको आलोचना गरेका छन्। उनीहरूले सरकारको कार्यशैलीलाई लिएर आलोचना गरेका हुन्। रासोपा सांसद रमेश प्रसाईले चुनावका बेला आफूहरूले नो लाइन अनलाइन भनेर गरेको भाषण सम्झाउनु भएको छ र पुरानो भाषण सम्झिँदा लाज लागेको बताउनु भएको छ। जनता खाना पकाउने ग्यासका लागि दिनभर रातभरि मध्यरातसम्म लाइन बसेको दृश्यले सरकारलाई नै लज्जित बनाएको टिप्पणी गर्नुभएको छ। ग्यासको अभाव देशैभरि रहेको हो भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। प्रसाईले प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन भन्दै सोध्नुभयो।
सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन?
रासोपा सांसद मनिष झाले राज्य सञ्चालनमा सरकारले ढङ्ग पुर्याउन नसकेको टिप्पणी गर्नुभएको छ। उहाँले सरकारको राज्य सञ्चालनप्रतिको नियत र सरकारको इमान्दारितामाथि कुनै शङ्का नभए पनि राज्य सञ्चालनलाई अझै प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले राज्य सञ्चालन, लोकतन्त्रको रक्षा र संविधान संरक्षणका लागि राज्यप्रतिको भरोसा र राष्ट्रपतिको आत्मविश्वासलाई सरकारले मूल मन्त्र बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले आफूलाई सबै कुरा थाहा छ भन्ने सोचले राज्य सञ्चालनमा समस्या निम्ताउन सक्ने भन्दै अज्ञानता स्वीकार गरेर सिक्ने संस्कारको विकास गर्नुपर्नेमा जोड दिनुभयो।
राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वास, यो दुईटा कुरा लक्षित मूल मन्त्र राखेर हामीले आफ्नो राज्य सञ्चालन र सबै पद्धतिहरूलाई, सबै कुराहरूलाई त्यसमा केन्द्रित गर्यो भने अलि हामी केही हासिल गर्न सक्छौँ।
नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रिय रेकर्डमा राखिराख्न नमिल्ने भन्दै सच्याउन वा हटाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्रीले दिएको नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन माग गर्नुभयो।
बोल्दाखेरि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन अथवा स्पष्टीकरण दिन अथवा रेकर्डबाट हटाउन हामीले लामो समयदेखि माग गर्दै आएका छौँ। जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरणको प्रक्रिया तत्काल सुरु गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले वर्तमान सरकार जवाफदेहिता र पारदर्शिताबाट पन्छिएको आरोप लगाउनु भएको छ। आज संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पुनले मुलुकका विभिन्न भागमा विकसित घटनाक्रम र जनजीविकाका सवालमा सरकारले संसदलाई उपेक्षा गरेको आरोप लगाउनुभयो। सांसद पुनले लोकतन्त्रमा सरकार आफ्ना हरेक कार्यप्रति विधिसम्मत र जवाफदेही हुनुपर्नेमा जोड दिनुभएको छ।
विशेष गरी सुनसरी र मध्य प्रदेशमा हालै भएका साम्प्रदायिक तथा अन्य सुरक्षा सम्बन्धी घटनाहरूबारे सरकारले संसदलाई जानकारी नगराएकोमा उहाँले आपत्ति जनाउनुभयो। गृहमन्त्रीको भूमिकामाथि प्रश्न उठाउँदै उहाँले सीमा क्षेत्रको भ्रमण लगत्तै भएका अशान्ति र झडपका घटनाबारे संसदमा स्पष्टीकरण दिनुपर्ने माग गर्नुभयो।
खास गरी सुनसरी, मध्य प्रदेश लगायतका घटनाहरू, खास गरी तराई मधेसमा भएका घटनाहरूको बारेमा सरकारले संसदलाई जानकारी गराउन आवश्यकसम्म पनि ठानेन। प्रतिपक्षको तर्फबाट लगातार हामीले त्यसबारेमा उठाइरहेका छौँ जवाफको लागि। यसमा चाहिँ प्रधानमन्त्रीले बोल्नु पर्थ्यो।
सांसद पुनले प्रधानमन्त्रीले प्रत्येक महिनाको पहिलो हप्ता संसदमा गर्ने भनिएको प्रश्नोत्तर कार्यक्रम समेत नगरेको र आगामी कार्यसूचीमा समेत नपरेको भन्दै आलोचना गर्नुभयो। साउन 29 देखि 31 गते हुने नेपाली कंग्रेस संस्थापन इतर पक्षको भेलामा पार्टीका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्नुहुने भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आज चुनदेवी स्थित सम्पर्क कार्यालयमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराउनु भएको हो। उहाँले पार्टीको आधिकारिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिएकोमा खुसी पनि व्यक्त गर्नुभयो। नेता कोइरालाले पार्टी पूर्व सभापति देउवाका तर्फबाट दायर गरिएको न्यायिक पुनरावलोकनको निवेदनमा सर्वोच्च अदालतले 2083 साउन 21 गते अनुमति प्रदान गरेको जानकारी दिनुभयो। उहाँले अदालतको उक्त निर्णयलाई स्वागत गर्दै आगामी न्याय निरूपणबाट पार्टीले न्याय पाउनेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो।
न्यायिक पुनरावलोकन गरिपाऊँ भनी पार्टी सभापति श्री शेरबहादुर देउवाले दिनुभएको निवेदनमा सम्मानित सर्वोच्च अदालतले 2083 श्रावण 21 मा पूर्वावलोकनको अनुमति प्रदान गरेको छ। सर्वोच्च अदालतको यो निर्णयको हार्दिक स्वागत गर्दछु।
साउन 26 गते पूर्व सभापति स्वदेश फर्किने सन्दर्भमा उठाइएका आशंकाहरूबारे बोल्दै उहाँले कुनै पनि प्रकारको धरपकड हुने सम्भावना नरहेको र यदि त्यसो गरिएमा पार्टीले कडा प्रतिवाद गर्ने बताउनुभयो। साथै उहाँले आफू पूर्व सभापतिलाई भेट्न हङकङ नगएको समेत स्पष्ट पार्नुभयो।
अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीको विशेष महाधिवेशन वैधानिक रहेको जिकिर गर्दै अदालतमा यसको दृढतापूर्वक प्रतिरक्षा गर्ने बताउनु भएको छ। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले पार्टीको विधान र प्रक्रिया सम्मत रूपमा सम्पन्न विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउन नमिल्ने उल्लेख गर्नुभएको हो। थापाले साउन 24 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकले समसामयिक विषयमा थप निर्णय लिने जानकारी दिनुभयो। विशेष महाधिवेशनको सन्दर्भ जोड्दै उहाँले पार्टीका सार्वभौम सदस्यको अधिकार प्रयोग गरेर उक्त महाधिवेशन गरिएको स्पष्ट पार्नुभयो। पार्टी विधानभन्दा माथि कोही पनि हुन नसक्ने उल्लेख गर्दै उहाँले आफू विधानको सीमाभित्र रहेर जिम्मेवारी पूरा गर्न सचेत रहेको जिकिर गर्नुभयो। यसैबीच सभापति थापाले वर्तमान सरकार शासकीय अराजकतातर्फ उन्मुख भएको आरोप समेत लगाउनु भएको छ। लोकतान्त्रिक पद्धतिमा विधिको शासन सर्वोपरि हुने उल्लेख गर्दै थापाले कानुनभन्दा माथि कोही पनि हुन नसक्ने बताउनुभयो। सभापति थापाले मन्त्री र सांसदहरूबाटै उत्तेजक र धम्कीपूर्ण अभिव्यक्तिहरू सार्वजनिक हुनुले विधिको शासनलाई चुनौती दिएको समेत तर्क गर्नुभयो।
गते केन्द्रीय समितिको बैठक छ। यो बैठकले हामी अरू थप निर्णयहरू गर्छौँ। यही बीचमा सम्मानित सर्वोच्च अदालतबाट नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा हिजो एउटा आदेश भएको छ, एउटा आदेश आएको छ। यसबाट केही स्वाभाविक रूपमा केही प्रश्नहरू छन् नै, हुने नै भए हामी केन्द्रीय समितिको बैठक बसेर बडो धैर्यताका साथ राम्रोसँग छलफल गरेर हाम्रो आफ्नो मत के हुनुपर्छ, धारणा के हुनुपर्छ भन्ने कुरा त्यसकै आधारमा बनाउँछौँ। यसमा कुनै हतार हतार गर्नुपर्ने कुरा छैन।
त्यस्तै कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले वर्तमान संविधान जारी भएको एक दशक पुग्न लागेको सन्दर्भमा यसको समीक्षा र आवश्यक परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। नेता आङदाम्बेले संविधानको पुनर्लेखनभन्दा पनि यसको कार्यान्वयनका क्रममा देखिएका जटिलताहरूलाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको हो। आङदाम्बेले संविधान कार्यान्वयनको 10 वर्षमा आदिवासी, जनजाति, महिला, दलित, मधेसी, अल्पसंख्यक, मुस्लिम र थारू समुदायले भोग्नु परेका अप्ठ्याराहरूलाई पहिचान गरी संशोधन मार्फत समाधान खोजिनुपर्ने बताउनुभयो।
यो दूर दराजसम्मको लागि दूर त्यो सोच जसले मुलुकका सम्पूर्ण भूगोललाई, हिमाल पहाड तराई मधेसलाई, त्यहाँभित्रको संवेदनशीलतालाई सम्बोधन गर्ने सोच बोकेर हिँडिसकेका हाम्रा पाइलाहरू, हाम्रा सोचहरू, हाम्रा अठोटहरू कुनै त्यस्ता खालका आदि हुरीहरूले अब हल्लाउँदैनन् भन्ने विश्वासमाथि पनि तपाईँ हामीहरू उभिन जरुरी छ। म त्यसको निम्ति पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु।
त्यस्तै नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीलाई विधि र प्रक्रिया सम्मत ढङ्गले अगाडि बढाउनु पर्ने बताउनु भएको छ। महामन्त्री पौडेलले पार्टीभित्र सिर्जना गरिएका अवरोध र अन्यललाई चिर्दै अघि बढ्न कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको हो। महामन्त्री पौडेलले पार्टीमा हुने निर्णयहरू प्रक्रियागत र विधिसम्मत हुनुपर्ने बताउनु भएको छ। विशेष महाधिवेशनको सन्दर्भमा चर्चा गर्दै उहाँले यसको औचित्य पुष्टि गर्न आफूहरू कानुनी रूपमा समेत तयार रहेको स्पष्ट पार्नुभयो। विशेष महाधिवेशनपछि नेपाली कंग्रेसभित्र उत्पन्न सङ्घर्षले विभाजनको डिलमा आइसकेको दललाई सर्वोच्च अदालतले दिएको निस्साले केही भने राहत दिएको छ। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाको नेतृत्वको कंग्रेसलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले नै वैधता दिएसँगै ढुक्क देखिएको संस्थापन पक्ष अब भने केही दबावमा परेको छ। एक रिपोर्ट।
बीपी कोइरालाले हुर्काएको नेपाली काङ्ग्रेसको रूपमा विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले नै वैधानिकता पाएपछि निरीह देखिएको इतर समूहलाई सर्वोच्च अदालतको पछिल्लो आदेशले हौस्याएको छ। सानेपास्थित पार्टी कार्यालयको साँचो गगनकै हातमा जाने गरी सुनाइएको यसअघिको आदेशलाई पुनरावलोकन गर्न दिएको निवेदनमा प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मासहित दुई न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले मुद्दा फेरि हेर्ने निर्णय गरेपछि अदालती प्रक्रिया सुरुवातदेखि नै अघि बढ्ने भएको छ। निर्वाचन आयोग र सर्वोच्चले विशेष महाधिवेशन पक्षधरलाई नै आधिकारिकता दिएपछि समानान्तर गतिविधि गर्दै पार्टी फुटाउने सम्मको अवस्थामा पुगिसकेको इतर समूहलाई इजलासको यो निर्णयले ठूलो राहत दिएको छ, जसका कारण उनीहरू यतिबेला जितको महसुस गरिरहेका छन्। त्यसैले राष्ट्रियता, लोकतन्त्र र समाजवादका मूलभूत सिद्धान्तमा आधारित भई पार्टीलाई नयाँ कार्यदिशा र नयाँ जीवन दिने तयारीमा इतर समूह लागेको छ। यसअघि नै राष्ट्रिय भेला आह्वान गरिसकेका संयोजक डाक्टर शशाङ्क कोइराला त्यसलाई निरन्तरता दिँदै काङ्ग्रेस जनलाई एकताबद्ध बनाउनु नै आफ्नो मूल उद्देश्य रहेको बताउँछन्।
हामीले पहिलेदेखि नै निर्णय गरिसकेका थियौँ भेला हुन्छ भनेर। त्यो निर्णयले केही परिवर्तन ल्याउँदैन। झन् मलाई लाग्छ आकर्षित भएर मान्छेहरू झन् आउँछन्, उपस्थित हुन्छन्। जस्तो हामीले सम्झिएका थियौँ 10,000 20,000 मान्छे, अब त मलाई लाग्छ धेरै मान्छेहरू आकर्षित भएर आउँछन्। त्यो मात्रै मलाई लाग्छ परिवर्तन भएको छ। होइन, यो एकताबद्ध हुन सक्ने सङ्केत हो यो, त्यस्तो लाग्छ मलाई।
निर्वाचन आयोगले थापाको नेतृत्वमा बनेको नयाँ कार्य समितिलाई आधिकारिक मान्यता दिई अद्यावधि गरेको र सर्वोच्चले पनि त्यसैलाई सदर गरेपछि असन्तुष्ट पक्षले पुनरावलोकनका लागि निवेदन दिएको थियो। विशेष महाधिवेशनको चाहनालाई आयोग र अदालतबाट हरियो झण्डा पाएर काङ्ग्रेस हाँकिरहेका गगनले इतर पक्षले दिने हरेक दबावलाई बेवास्ता गर्दै आइरहेका भए पनि अदालतको यो निस्साले भने उनलाई ठुलै झट्का दिएको छ। आधिकारिकता विवादमा सर्वोच्चले पुनरावलोकनको आदेश दिएपछि प्रत्येक कानुनी प्रक्रियालाई सम्मान गर्दै अघि बढ्ने संस्थापन पक्षको तयारी छ। विशेष महाधिवेशनको वैधानिकतालाई पुष्टि गर्ने अर्को अवसर प्राप्त भएको भन्दै सभापति थापाले आत्मविश्वासका साथ अदालती प्रक्रियामा सहभागी भएर त्यसको प्रतिरक्षा गर्ने बताएका छन्। विवादको विषयमा बोलेका गगनको अनुहार केही मलिन देखिए पनि गर्जदै आफूहरू विधान सम्मत रहेको र आधिकारिकताबारे जति पटक पनि पुष्टि गर्न तयार रहेको उनको तर्क छ।
विशेष महाधिवेशनको वैधानिकता निर्वाचन आयोगले पुष्टि गरिसक्यो। विशेष महाधिवेशनको वैधानिकता सम्मानित अदालतको सर्वोच्चको डिभिजन बेन्चले पुष्टि गरिसक्यो। फेरि यसको पुष्ट्याइ गर्नुपर्छ भनेर सम्मानित अदालतले बोलेको सन्दर्भमा यसलाई फेरि एकपटक नेपाली काङ्ग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठिक थियो भनेर पुष्टि गर्नका निम्ति हामीले फेरि एकपटक अर्को अवसर प्राप्त गरेका छौँ भन्ने ढङ्गबाट मैले यसलाई लिएको छु। अदालतको प्रक्रियामा सहभागी हुने हाम्रो कर्तव्य हो, हामीहरू सहभागी हुन्छौँ र बडो शानका साथमा हामीले गरेको वैधानिक कामको हामीहरू प्रतिरक्षा गर्छौँ, त्यसको डिफेन्ड गर्छौँ।
देउबा क्याम्पमा अग्रज र शीर्ष नेताहरू थुप्रै भएकाले त्यसबाट एकजनालाई नेता छान्न नै इतर समूहलाई गाह्रो हुने र त्यसैमा खेल्न सकिने बुझाइ गगन पक्षको थियो।
तर त्यसलाई चिर्दै बीपी पुत्र शशाङ्क कोइरालाको नेतृत्वमा नै इतर पक्ष अघि बढ्ने भएपछि संस्थापन पक्ष दबावमा परेको छ। बीपीको रगत उत्तराधिकारीलाई नै अघि सारेर हिँड्ने भएकाले धेरै काङ्ग्रेसजन शशाङ्ककै पछि लाग्ने विश्वास इतर पक्षसँग छ भने गगन समूहलाई त्यसको डर छ। त्यसका साथै इतर समूहले साउन 29 देखि सुरु गर्ने राष्ट्रिय भेलालाई निवर्तमान सभापति शेरबहादुर देउवाले नै सम्बोधन गर्ने निश्चित भइसकेकाले त्यसको प्रभाव पनि व्यापक पर्ने देखिन्छ। इजलासको निर्णयले तत्कालका लागि नेपाली काङ्ग्रेसमा हुन सक्ने फुटको सङ्कट टरेको देखिए पनि आधिकारिकताको रस्साकसी भने फेरि बल्झिएको छ। एकपछि अर्को गर्दै इतर समूहको पक्षमा घटनाक्रमहरू विकसित हुँदै जाँदा संस्थापन पक्ष भने रक्षात्मक बन्दै गएको छ। फलत सर्वोच्चको पछिल्लो आदेशले काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्षलाई पुनः कानुन र राजनीतिको महासङ्ग्राममा धकेलिदिएको छ। त्यसैले यो अदालती लडाईँ केवल नेतृत्वको वैधानिकताको मात्रै नभई काङ्ग्रेसको भविष्य र अस्तित्व रक्षाको कठिन परीक्षा समेत बनेको छ।
नेपाली कंग्रेसकी मुख्य सचेतक वासना थापाले प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको कार्य सम्पादनप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। आज बसेको समितिको बैठकमा बोल्दै थापाले समितिको बैठक पर्याप्त सङ्ख्यामा बस्न नसकेको र विद्युत क्षेत्रमा नीतिगत सुधारको आवश्यकता रहेको औल्याउनु भएको हो। बैठकमा थापाले विद्युत विस्तार र प्रसारण लाइन निर्माणमा भइरहेको ढिलासुस्ती र प्रशासनिक झन्झटबारे पनि चर्चा गर्नुभयो। 33 केभी र 21 केभी प्रसारण लाइनको स्वीकृतिका लागि समेत केन्द्रमै आएर नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक एमडी वा उपप्रबन्ध निर्देशक डिएमडीसँग छलफल गर्नुपर्ने विद्यमान अवस्थाले काममा अवरोध पुर्याएको उहाँको तर्क छ। यसैगरी टेन्डर प्रक्रियामा रहेको प्राविधिक त्रुटिका कारण पनि विद्युत क्षेत्रको काममा ढिलाइ भइरहेको उहाँले बताउनुभयो।
जुन कि पूर्वाधार समितिमा चाहिँ हजुर सबभन्दा धेरै मन्त्रालयहरू छ, त्यसले गर्दा हाम्रो समितिको मिटिङ पनि एकदमै कम बसिरहेको अवस्था छ। अरू समितिहरू हेर्दाखेरि कुनै 20, 21, 22 सम्म पनि पुगिसकेको छ। यो हाम्रो फल्ट हो या के हो, यसमा चाहिँ अलिकति हामीले मिलाउनु पनि छ, किन धेरै मन्त्रालयहरूको छ। अब यो विद्युतको कुराहरू आयो, एउटा कन्फ्युज चाहिँ कहाँ पनि छ भने मैले यहाँ प्रस्ताव पनि राख्न चाहेँ, पास हुने ठाउँ पनि यही हो।
त्यस्तै सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले देशभरका सडक विस्तार तथा स्तर उन्नति आयोजनाहरूमा विद्युत पोल स्थानान्तरण मुख्य बाधक बनेको बताउनु भएको छ। महानिर्देशक जैसीले विद्युत प्राधिकरणसँगको समन्वय अभाव र पोल सार्न हुने ढिलाइले विकास निर्माणमा गम्भीर असर परेको जानकारी दिनुभयो।
हामीलाई त्यो पोल राख्न पाऊँ भनेर निवेदन दिन आउनुहुन्छ पहिला, अनि अब राष्ट्रिय कुरा यो सबैको विकास गर्ने हो भनेर स्वतः दिन्छौँ हामी। तर पछि जब हामीलाई वाइडिङ गर्नुपर्छ त्यो हाम्रै ठाउँमा गाडेको पोलले हामीलाई यति दुःख दिन्छ कि अब सब हजुरले पत्रिका पढिरहनु भएकै छ। अब जस्तै यो नागढुङ्गा मुगलिन एउटा उदाहरणै दिन सकिन्छ, यो 5औं वर्ष भयो होला पोल सार्न थाल्यो।
त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको सुरुवाती चरणमै ठेक्का प्रक्रिया अघि बढेको जानकारी दिनुभएको छ। मन्त्री श्रेष्ठले विगतको तुलनामा यसपटक साउन महिनादेखि नै धेरै ठेक्काहरू लाग्न सुरु भएको बताउनु भएको हो। बजेट कार्यान्वयनमा गएको 22 दिन मात्र भएको उल्लेख गर्दै उहाँले जनसरकारका विषयमा सम्बोधन गर्न मन्त्रालय प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम।
प्रतिनिधि सभा बैठकमा सत्तारूढ दलका सांसदहरूले सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। नागरिकले दैनिक जीवनमा भोगिरहेको समस्या उठाउँदै उनीहरूले सरकारको खोजी गरे। यता विपक्षी दलहरूले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति र विभिन्न आयोजनाहरू अन्यत्र सार्न खोजिएको विषयलाई लिएर सरकारको जवाफ माग गरे। एक रिपोर्ट।
सरकारको हरेक कदममा काँध थाप्दै प्रतिपक्षी विरुद्ध काउन्टरमा उत्रिने गरेका सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू शुक्रबारको प्रतिनिधि सभा बैठकमा भने फरक रूपमा प्रस्तुत भए। सत्तारूढ सांसदहरूले नै सरकारको खोजी गर्दै सरकार कहाँ छ भनेर प्रश्न तेर्स्याएका हुन्। नागरिकले दैनिक जीवनमा भोगिरहेका समस्या उठाउँदै सत्तारूढ सांसदहरूले सरकारको खोजी गरेका थिए। बैठकमा रासोपा सांसद रमेश प्रसाईले चुनावका बेला गरिएको नो लाइन अनलाइनको बाचा स्मरण गराउँदै अहिले जनताले ग्यासका लागि लामो लाइन बस्नु परेको दृश्यले सरकारलाई नै लज्जित बनाएको टिप्पणी गरे। यस क्रममा प्रसाईले प्रधानमन्त्री र मन्त्री क्वार्टरमा पनि ग्यासको अभाव छ कि छैन भन्दै प्रश्न सोधे। यदि कृत्रिम अभाव सिर्जना भएको हो भने किन कारबाही नगरिएको भन्ने उनको प्रश्न छ।
सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई?
रासोपा सांसद प्रसाईका साथै कमल सुवेदी र पारसमणि गेलालले पनि ग्यासको वास्तविक अवस्थाको स्पष्ट पार्न सरकारसँग माग गरे। यसैगरी सत्तारूढ दल रासोपाकै सांसद मनिष झाले सरकार सञ्चालनमा ढङ्ग नपुगेझैँ लागेको भन्दै टिप्पणी गरे। उनले यसलाई स्वीकार गर्नुपर्नेमा जोड दिए। उनले लोकतान्त्रिक राज्यका लागि नै अहिलेको परिस्थिति हेर्दा एउटा मूल मन्त्र आवश्यक रहेको बताउँदै सरकारको योजना सही भए पनि सञ्चालनको ढङ्ग भने नपुगेको उल्लेख गरे। कम ज्ञान भएका व्यक्तिले आफ्नो क्षमतालाई धेरै मूल्याङ्कन गर्ने प्रविधि देखाउन सक्ने भनेर उनले सरकार लक्षित कडा टिप्पणी गर्न भ्याए।
अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ। त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नु पर्दछ र त्यो कुरा सिक्नु पर्दछ।
त्यस्तै रासोपाकै अर्की सांसद टीका सङ्ग्रौला ज्वालाले विपन्न नागरिकको मृत्युपछि दाह संस्कारका लागि समेत राज्यले निशुल्क व्यवस्था गर्नुपर्ने माग गर्दै जसको कोही छैन उसको सरकार हुनुपर्नेमा जोड दिइन्। सांसद ज्वालाले आफ्नो पार्टीको सरकारले पशुपति आर्यघाटमा लास जलाउने पैसा नभएर एक नागरिकले आफूसँग सहयोग मागेको घटना सुनाउँदै सरकारको ध्यानाकर्षण गराएकी हुन्। राज्यले नागरिकबाट कर मात्र लिने नभई उनीहरूको अन्तिम यात्रालाई सहज बनाउने जिम्मेवारी पनि लिनुपर्ने उनको तर्क थियो।
यो देशको गरिब र निमुखा मर्दा कम्तीमा एक भारी दाउरा, एउटा शरीर ओगट्ने स्थान र एक काँटी सलाई राज्यले निशुल्क रूपमा त्यो गरिब र विपन्न वर्गको नागरिकलाई उपलब्ध गराउनुपर्छ भन्ने मेरो धारणा छ। राज्यले कर मात्र लिने होइन सभामुख महोदय।
यस्तै सांसद पदन कुमार भण्डारीले काभ्रेको मण्डन देउपुरमा 68 वर्षीय केदारनाथ पराजुली र 67 वर्षीय तिलकुमारी बेपत्ता भएको विषय उठाइन्। तिलकुमारी बोनम्यारो क्यान्सरबाट पीडित रहेको उल्लेख गर्दै उनले पराजुली दम्पति बुधबार दोलालघाट पुगेपछि बेपत्ता भएको बताए। उनले उनीहरूको यथाशीघ्र अवस्था पत्ता लगाउन माग गर्दै सरकारलाई नागरिकप्रतिको दायित्व नबिर्सन आग्रह गरे। त्यसैगरी रासोपाकी सांसद गजला समीम मेकरानीले काठमाडौँको माइती घरमा हुने प्रदर्शन र नागरिक अभिव्यक्तिका कार्यक्रमलाई व्यवस्थित गर्न सरकारलाई सुझाव दिइन्। लोकतन्त्रमा नागरिकले आफ्ना विचार, माग र आवश्यक आवाज उठाउनु मौलिक अधिकार भए पनि माइती घर व्यस्त सडक क्षेत्रमा पर्ने भएकाले प्रदर्शनकारी र सर्वसाधारण दुवैले समस्या भोगिरहेको उनको भनाइ छ। अर्कोतर्फ संसदमा जेठ 17 गते प्रधानमन्त्री बालेन्द्र शाहले दिएको नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिलाई लिएर विरोध अझै मत्थर भएको छैन। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्रीको अभिव्यक्ति संसद रेकर्डबाट नहटाएसम्म विपक्षी दलहरूको अवरोध कायम रहने चेतावनी दिए।
प्रधानमन्त्री यो संसदको सबैभन्दा ठुलो नेता हुनुहुन्छ। सबैभन्दा पहिले यो संसदलाई कसैले सम्मान गर्नुपर्छ, यसको नियम पालना गर्नुपर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दल नेता नेपालको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नै सुरुवात गर्नुपर्छ। सांसदहरूको प्रश्न उत्तर कार्यक्रममा पनि सहभागी हुनको लागि र उहाँलाई गराउनको लागि रुलिङ गर्न सम्माननीय सभामुख मार्फत आह्वान गर्न चाहन्छु।
यसैगरी नेपाली कांग्रेसका सांसद चन्द्रमोहन यादवले धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर अन्यन्त्र लहान सार्न खोजिएको भन्दै आपत्ति जनाएपछि सभामुख डोलप्रसाद अर्यालले यस विषयमा सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिएका छन्। कांग्रेसकै अर्का सांसद भरत कुमार स्वारले भने प्रधानमन्त्रीले 4 महिनादेखि आफूहरूलाई भेट्न समय नदिएको भन्दै गुनासो पोखे।
कार्यकक्षमा गएर मेरो निवेदन दर्ता गराएर आएको थिएँ। त्यसपछि हामीलाई भेट्ने टाइम आयो। अहिले 4 महिना भयो, अहिलेसम्म चाहिँ हामीलाई भेट्ने टाइम दिएको छैन। सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूको आफ्नोलाई हेर्ने चस्मा एक, अर्कोलाई हेर्ने चस्मा एक हो कि के हो, यसमा मेरो घोर आपत्ति छ।
विकासभन्दा टाढा गएर एउटा जो निर्णय भइरहेछ र त्यहाँ ट्रमा सेन्टर जो खारिज गर्नमा लागेको छ, त्यसको विरोधमा म दिनभरि आज मौन भएर यस सभामा उठेर विरोध गर्न चाहन्छु।
यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले भने सदनलाई सरकारको विरोधमा समय खर्च गर्नुभन्दा राजसभा सांसदहरूलाई प्रधानमन्त्री समक्ष डेलिगेसन जान सुझाव दिइन्।
हामीलाई यहाँ बसेर सरकारको विरोधको समय यो गर्नुलाई हामीलाई चाहिँ रहर छैन, यो हाम्रो बाध्यता हो। सरकार पक्षका सबै माननीयहरूले प्रधानमन्त्रीज्यूका डेलिगेसन गएर एकचोटि प्रधानमन्त्रीज्यूलाई निवेदन गर्नुहोस्।
श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले पनि प्रधानमन्त्रीको जवाफदेहिता नभएसम्म संसद अन्धकारमै रहने चेतावनी दिए। नागरिकले दैनिक उपभोग्य वस्तु ग्यासको सहज आपूर्ति नपाएर सास्ती भोगिरहँदा र संसदमा राष्ट्रिय स्वाधीनता तथा विकास निर्माण आयोजनाका विषयमा प्रश्न उठ्दा समेत सरकार जवाफदेही बन्न नसक्नु दुखद पक्ष हो। सत्तारूढ दलकै सांसदहरूले आफ्नै सरकारको कार्यशैलीमा प्रश्न उठाउनु र विपक्षीहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसद अवरोधको चेतावनी दिनुले मुलुकमा गम्भीर राजनीति तथा प्रशासनिक असन्तुलन देखिएको छ। यदि सरकारले समयमै यी जायज मागहरू सम्बोधन नगर्ने र सदनको गतिरोध अन्त्य गर्न प्रभावकारी भूमिका नखेल्ने हो भने जनतामा निराशा अझ गहिरिने निश्चित छ।
प्रदर्शन होस् वा प्राकृतिक विपत्ति, अन्तिम भरोसाको शक्तिका रूपमा नेपाली सेना नै अग्रपंक्तिमा देखिन्छ। तर पछिल्लो समय यही सेना राजनैतिक आरोप प्रत्यारोपको केन्द्रमा परेको छ। कसैले सेनाको भूमिका, आकार र अधिकारमाथि प्रश्न उठाइरहेका छन् भने कसैले यसलाई निष्क्रिय वा अति सक्रिय भएको आरोप लगाइरहेका छन्। आखिर किन नेपाली सेना राजनैतिक दलका नेताहरूको निशानामा पर्दै गएको छ त? एक रिपोर्ट।
देशको शान्ति सुरक्षाको जिम्मेवारी पाएको नेपाल प्रहरी र दङ्गा नियन्त्रणमा भूमिका खेल्दै आएको सशस्त्र प्रहरी बेला बेला ठूला विरोध प्रदर्शन नियन्त्रणमा चुक्ने गरेका छन्। भरपूर प्रयासका बीचमा पनि ठूलो विरोध प्रदर्शन र दङ्गा नियन्त्रण बाहिर जाँदा अन्तिम विकल्पका रूपमा नेपाली सेना सडकमा उत्रिने गरेको छ। पछिल्लो समय विरोध प्रदर्शन होस् या विपत्ति, त्यसको अग्र मोर्चामा नेपाली सेना नै देखिन्छ। तर त्यही सेनामाथि अहिले राजनैतिक दलका नेताहरू खनिन थालेका छन्। राष्ट्रको सुरक्षा बल मात्र होइन, देशको साहस, अनुशासन, त्याग र स्वाभिमानको प्रतीक पनि हो नेपाली सेना। तर नेताहरू अहिले सेनामाथि खनिएका मात्र छैनन्, यो देशको सेना हो कि होइन भन्दै यसको भूमिकामाथि नै आशंका गरिरहेका छन्। सेनामाथि प्रश्न उठाउने त्यस्ता केही नेताहरूको चर्चा गरौँ। एक, डाक्टर सीके रावत। जनमत पार्टीका अध्यक्ष समेत रहेका र आफूलाई मधेसको मसिया ठान्ने डाक्टर सीके राउत सेनाका विरुद्धमा खनिने मुख्य पात्र हुन्। उनले नेपाली सेना नै खारेज गर्नुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। त्यति मात्र होइन, नेपाली सेनाले सङ्घीयता कहिल्यै नचाहेको र यसले प्रदेश विरुद्ध भ्रम फैलाएको आरोपसहितका अभिव्यक्ति उनले दिँदै आएका छन्। दुई, डाक्टर अमरेश कुमार सिंह। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंह कुनै समय नेपाली काङ्ग्रेसको कोइराला परिवारको किचन क्याबिनेटका सदस्य समेत थिए। उनी अहिले सेनामाथि खनिने अर्का पात्र हुन्। उनले संसददेखि संसदीय समितिसम्म सेनाका विरुद्धमा अभिव्यक्ति दिँदै आएका छन्। सेनालाई लक्षित गर्दै उनले बुट बजारेर शान्ति नहुने तर्क गर्दै आएका छन्। सिंहले सरकारलाई प्रश्न गर्दै के सेना सुस्तामा लड्न गएको छ भन्दै 5-7 वर्षपछि देशलाई गृहयुद्धमा धकेल्न खोजिएको हुन सक्ने आशंका समेत व्यक्त गरे।
कन्ट्रीमा पिएचडी भएको कारणले यो द्वन्द्वमा धक्काउनलाई यो सिड रोपिन्छ। जस्तै एकै दिनमा त आँप फल्दैन, हामी तराईमा आँप खाने मान्छे हो, आँप रोपिन्छ, त्यसो 5, 7, 10 वर्षपछि आँप फल्छ। यो आजको द्वन्द्व रोपेर 5-7 वर्षपछि नेपाललाई गृहयुद्धमा धकेल्ने र नेपाललाई द्वन्द्व, किन नेपाल आज दुनियाँको लागि किन चाहिएछ भने मार्केट इकोनोमी भन्छ। 3 अरब बीचको जनसङ्ख्या हो यो, 3 अरब बीचको भूगोल हो। त्यो 3 अरब दुईटैलाई बजार पनि चाहिन्छ, दुईटैको बिचमा द्वन्द्व पनि चाहिन्छ, त्यसमा हामी फस्ने।
3, राजुनाथ पाण्डे। पछिल्लो समय काठमाडौँको गोकर्णेश्वर क्षेत्रमा बागमती करिडोर विस्तारका क्रममा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डे र नेपाली सेनाका एक अधिकृत बीच भएको विवादलाई लिएर अहिले निकै चर्चा र आलोचना भइरहेको छ। सेनाको ब्यारेकको पर्खाल भत्काउने क्रममा पाण्डेले देखाएको व्यवहारप्रति नेपाली सेनाले गम्भीर असन्तुष्टि जनाएको छ। त्यसपछि प्रधान सेनापति अशोकराज सिग्देलले प्रधानमन्त्री बालेन शाहलाई समेत भेट गरेका थिए। बालेनको सिपाहीका रूपमा आफूलाई चिनाएका व्यक्तिले राष्ट्रको सिपाहीलाई थर्काएको भन्दै उनको चर्चा भइरहेको छ। प्रक्रियामा गएर उक्त काम गर्नुपर्ने भए पनि पाण्डेले प्रधानमन्त्रीको नाम लिँदै र आफूसँग आदेश भएको दावी गर्दै सेनाका अधिकृतको आग्रहलाई व्यवस्था गरेर पर्खाल भत्काउन लगाएका थिए। अहिले चौतर्फी आलोचनापछि उनी गोहीको आँसु झार्दै हिँडिरहेका छन्।
4 रामबहादुर थापा बादल। नेकपा एमालेका संसदीय दलका नेता समेत रहेका बादलले गत निर्वाचनपछि सेनामाथि विष वमन गर्दै आएका छन्। अहिलेको रास्वपा सरकारको मत नै नेपाली सेनाका कारण आएको दावीदेखि संसद भवन, सिंहदरबार र सर्वोच्च अदालत जलाउने सम्मका गतिविधिमा अप्रत्यक्ष रूपमा सेनाले सहयोग गरेको भन्ने सम्मका अपुष्ट आरोप उनले लगाउँदै आएका छन्। संसदको रोस्टमदेखि संसद बाहिरसम्म उनको निशानामा नेपाली सेना पर्ने गरेको छ।
देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिपुलेखमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ?
5 पद्मा अर्याल। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले सरकारले हालै ल्याएको राष्ट्रिय सेवा दल सम्बन्धी विधेयकको छलफलमा भाग लिँदै सेनाको भूमिकामाथि आशंका गरिन्। उनले सेनाको जिम्मेवारी बाह्य सुरक्षा भएकाले राष्ट्रिय सेवा दल सेना मार्फत हुने संरचनामाथि प्रश्न उठाइन्। अनुशासन कायम गर्ने नाममा अनावश्यक बल प्रयोग र नागरिक अधिकारमा हस्तक्षेप गर्न नसक्ने गरी सेनालाई परिचालन गर्न समेत उनले सुझाव दिइन्।
सित जोडिएका डुप्लिकेसनका विषयले अशान्ति सिर्जना हुने अनि शक्तिको टकराव हुने यस्ता खालका परिस्थिति त सिर्जना हुँदैन। यस्ता खालका सम्भावित कमजोरीहरूलाई पनि हामीले हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, कानुन निर्माण गर्दै गर्दा अधिकार र जिम्मेवारीको स्पष्ट सीमाङ्कन गरिएन भने स्वभावैले त्यसको नतिजा के हो भन्दा यस्ता विषयमा द्वन्द्व नै हो। हामीले कानुन हेरौँ, कानुन अध्ययन गरिकन अधिकार र जिम्मेवारीको स्पष्ट सीमाङ्कन त्यो खालको प्रबन्ध गर्न सकिएन भने पनि भोलिको द्वन्द्वका दुर्भाग्यपूर्ण खालका परिस्थितिहरू हामीले सामना गर्न पर्न पनि सक्छ।
6 डाक्टर स्वर्णिम वाग्ले। सेनाको संख्यालाई लिएर समेत जिम्मेवार नेताहरूले पटक पटक प्रश्न उठाउँदै आएका छन्। सत्तारूढ दल रासोपाका उपसभापति एवं सरकारका अर्थमन्त्री समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले विगतमा बेला बेलामा यस विषयमा प्रश्न उठाउने गर्थे। उनले कुनै बेला नेपाली सेनाको संख्या कटौती गर्नुपर्ने विचार व्यक्त गरेका थिए। 7 केपी शर्मा ओली। प्रधानमन्त्री बालेन शाहसँग चुनावमा लज्जास्पद हार बेहोरेपछि नेपाली सेनामाथि एमाले अध्यक्ष केपी शर्मा ओली खनिँदै आएका छन्। जेनजी आन्दोलनले पदबाट अपदस्थ भएका ओलीले आफूमाथि अन्तर्राष्ट्रिय षड्यन्त्र भएको र त्यस बेलामा सेनाले पनि साथ नदिएको बताउँदै आएका छन्। सिंहदरबार, बालुवाटार र राष्ट्रपति भवन जल्दा समेत सेनाले वितण्डाकारीहरूलाई सघाएको आरोप उनले लगाउँदै आएका छन्। अदालतदेखि सबै महत्त्वपूर्ण सम्पदा खरानी बनाउँदा समेत सेना मुखदर्शक भएर बसेको उनको आरोप छ। जिम्मेवार राजनीतिक दलका नेताहरूले मात्र होइन, जेनजी आन्दोलनका अगुवाले समेत सेनाबारेमा विभिन्न खालका टीका टिप्पणी गर्दै आएका छन्। जेनजी अभियन्ता मिराज ढुङ्गानाले समेत सेनामाथिको विश्वास कमजोर हुने गरी सरकारले सस्तो ढङ्गले सडकमा उतार्ने गरेको भन्दै आलोचना गरेका छन्। यस्तै मेडिकल व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाईले पनि सेनाको भूमिकालाई लिएर विभिन्न टिप्पणी गर्दै आएका छन्। यता काठमाडौँ महानगरको मेयर हुँदै प्रधानमन्त्रीसम्मको यात्रा तय गरेका बालेन शाह र सेनाबीचको सम्बन्ध सधैँ रहस्यमय र चर्चाको केन्द्रमा रहँदै आएको छ। 2079 सालमा मेयरमा निर्वाचित भएपछि शपथ लिने बित्तिकै बालेन जङ्गी अड्डा पुगेको विषयलाई लिएर धेरैले संशयको दृष्टिले हेरेका थिए। अहिले बालेन नै सेनाको बचाउ गर्ने एक्ला पात्र जस्ता बनेका छन्। नेपाली सेना अहिले दोहोरो चेपुवामा देखिन्छ। सेनामाथि पछिल्लो समय दुईतर्फी प्रहार भइरहेको देखिन्छ। एकातिर ठूला आन्दोलन वा राजनैतिक सङ्कटका बेलामा सेना मुखदर्शक बनेको आरोप लागिरहेको छ भने अर्कोतिर शान्ति सुरक्षा कायम गर्न अग्रसर हुँदा पनि सक्रिय भएको टिप्पणी भइरहेको छ। गत वर्षको भदौमा भएको जेनजी आन्दोलनका बेलामा सेना ढिलो गरी निस्किएको र त्यसले गर्दा भौतिक संरचनामा व्यापक क्षति भएको भन्दै आलोचना भयो। संसद र सिंहदरबार जल्दा समेत सेना किन ब्यारेकबाट बाहिर आएन भन्ने प्रश्न उठ्यो। तर फेरि मधेसमा हालै भएका साम्प्रदायिक दङ्गा नियन्त्रण गर्न सेना समयमै परिचालन हुँदा हतारमा सेना परिचालन गरिएको तर्क गर्न थालिएको छ। सेना आफै पनि विवादबाट मुक्त रहन आफ्नो मर्यादामा बस्नु अनिवार्य देखिन्छ। नेपाली सेना कुनै राजनीतिक दल वा नेताको इसारामा चल्ने निजी फन्ड होइन, बरु सिङ्गो मुलुकको सार्वभौम सत्ता र अखण्डता रक्षा गर्ने राष्ट्रिय सुरक्षाको मुख्य खम्बा हो। आफ्ना राजनीतिक कमी कमजोरी ढाकछोप गर्न, सस्तो लोकप्रियता कमाउन वा व्यक्तिगत प्रतिशोध साध्न देशको सेना जस्तो संवेदनशील र गौरवशाली संस्थामाथि हिलो छ्याप्ने र यसको मनोबल गिराउने हरकत कुनै पनि अर्थमा किमार्थ स्वीकार्य हुन सक्दैन।
राष्ट्रिय सुरक्षा र अस्मिता जोडिएको संस्थालाई दलीय संकीर्णता र राजनैतिक स्वार्थको गोटी बनाउनु राष्ट्रकै लागि घातक सिद्ध हुनेछ। राजनैतिक नेतृत्वले सेनालाई सस्तो विवादमा तान्ने अनुत्तरदायी प्रवृत्ति तुरुन्त बन्द गर्नुपर्छ भने सेना आफैले पनि केवल संविधान र कानुनको आदेश शिरोधार्य गर्दै कुनै पनि राजनैतिक प्रभाव र दबावबाट मुक्त रहेर आफ्नो व्यावसायिक निष्ठा र मर्यादा कायम राख्न दृढ रहनुपर्छ। राष्ट्रिय सुरक्षाको मेरुदण्ड धर्मरायमा मुलुककै अस्तित्व सङ्कटमा पर्छ भन्ने हेक्का सबै पक्षले राख्न अति आवश्यक छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले विदेश स्थित 5वटा नेपाली कूटनीतिक नियोगहरू बन्द गर्ने प्रक्रिया अघि बढाएको छ। परराष्ट्र मन्त्रालयले ती नियोगहरूबाट प्रवाह हुँदै आएको सेवाको भरपर्दो वैकल्पिक व्यवस्था सुनिश्चित गरेपछि मात्र कार्यालयहरू पूर्ण रूपमा बन्द गरिने स्पष्ट पारेको छ। मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले सरकारको पछिल्लो निर्णयबारे जानकारी दिँदै ब्राजिल, डेनमार्क र दक्षिण अफ्रिका स्थित नेपाली राजदूतावासका साथै अमेरिकाको सान फ्रान्सिस्को र चीनको छेन्दो स्थित नेपाली महावाणिज्य दूतावासहरू बन्द गर्ने तयारी भइरहेको बताउनुभयो। प्रवक्ता छेत्रीका अनुसार ती क्षेत्रमा रहेका नेपाली नागरिक तथा विदेशीहरूका लागि प्रदान गरिने कन्सुलर लगायतका सेवाहरूमा कुनै अवरोध नआउने पनि बताउनुभयो।
एउटा ठाउँमा जस्तो ब्राजिलमा रहेको नेपाली राजदूतावास, डेनमार्कमा रहेको नेपाली राजदूतावास र साउथ अफ्रिकामा रहेको नेपाली राजदूतावास, साथै सान फ्रान्सिस्को स्थित कन्सुलेट जनरल र छेन्दु स्थित नेपाली कन्सुलेट जनरल गरेर यी पाँचवटा मूल ठुला अफिसहरू नियोगहरू हाम्रो जुन क्लोज गर्ने सरकारको निर्णय भयो। त्यस पछाडि अहिले हाम्रो फोकस कहाँनिर छ भने उक्त क्षेत्रमा रहेका नेपालीहरू।
सरकारले आर्थिक सङ्कुचन र कार्यभारलाई दृष्टिगत गर्दै नियोगहरूको संख्या घटाउने निर्णय गरेको भए पनि यो व्यवस्था अल्पकालीन मात्र भएको मन्त्रालयको दावी छ। प्रवक्ता छेत्रीले मुलुकको आर्थिक क्षमता वृद्धि हुँदै गएपछि आगामी दिनमा आवश्यकता अनुसार कूटनीतिक उपस्थिति पुनः विस्तार गरिने स्पष्ट पार्नुभयो। देशभर अपराधमा वृद्धि भएको प्रहरीले निष्कर्ष निकालेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 4.35% अपराध वृद्धि भएको हो। आज प्रहरी प्रधान कार्यालयमा भएको एक कार्यक्रममा केन्द्रीय प्रवक्ता तथा डीआईजी अविनारायण काफ्लेले अपराधमा वृद्धि भएको जानकारी दिनुभएको हो। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा देशभरका प्रहरी कार्यालयमा गरी 61,016 मुद्दा दर्ता भएका छन्, जबकि आर्थिक वर्ष 2081-82मा यो संख्या 58,472 थियो। आर्थिक वर्ष 2081-82को तुलनामा आर्थिक वर्ष 2082-83मा 4.35% अपराध वृद्धि भएको हो। त्यसैगरी आर्थिक वर्ष 2080-81मा 59,203 मुद्दा दर्ता भएका थिए। आर्थिक वर्ष 2079-80मा 56,322 मुद्दा दर्ता भएका थिए। साइबर अपराध, बैंकिङ कसुर, अनलाइन ठगी, वैदेशिक रोजगारीमा ठगी जस्ता अपराधमा बढोत्तरी भएको छ। यस्तै प्रहरीले सूचना प्रविधि, मानव स्रोत व्यवस्थापन र भौतिक पूर्वाधारका क्षेत्रमा व्यापक सुधार गर्दै संगठनलाई आधुनिक एवं प्रविधि मैत्री बनाउने योजना अघि सारेको छ। प्रहरीले साइबर अपराध र स्क्यामिङका घटनालाई न्यूनीकरण गर्न एन्टी साइबर स्क्याम सेन्टर स्थापना गर्ने प्रस्ताव अघि बढाएको छ।
का चुनौतीहरू त धेरै नै हुन्छन्। हरेक क्रियाकलापहरूको समयमै चाहिँ समन्वय गर्न सकिएन, त्यसलाई रोकथाम गर्न सकिएन भने त्यही झिल्को आगो भएर जाँदो रहेछ। हामीले यो भर्खरैको उसबाट पनि देख्न सक्यौँ। त्यसले गर्दा शान्ति सुरक्षाको वर्तमान अवस्थामा हेर्ने भने यो जुन सोसियल मिडियाकोमा अलिकति त्यसलाई चाहिँ सदुपयोग गर्न नसकेर गरिएका जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका कुराहरू छन् नि, त्यसले फैलिएको शान्ति सुरक्षाका एउटा चाहिँ साम्प्रदायिक हेरौँ वा जातीय हिसाबले, धार्मिक हिसाबले, अन्य हिसाबले फैलिएका जुन एउटा चाहिँ चुनौती छ, त्यसलाई हामीले गम्भीरता रूपमा लिएका छौँ।
नेपालमा रोहिङ्ग्या शरणार्थीको संख्या 526 रहेको पनि प्रहरीले जानकारी दिएको छ। डीआईजी काफ्लेले दक्षिण सीमा नाकाबाट विभिन्न मितिमा नेपाल प्रवेश गरेका रोहिङ्ग्याको संख्या 526 रहेको बताउनुभयो, जसमध्ये 162 पुरुष, 148 महिला र 216 जना बालबालिका रहेको उहाँको भनाइ छ। उनीहरू कपन र ललितपुरको सुनाखोटी क्षेत्रमा बसोबास गर्दै आएका छन्। सर्वोच्च अदालतले गुण्डागर्दीबाट अवैध रूपमा सम्पत्ति कमाएको आरोप खेपिरहेका मिलन गुरुङ र उनकी श्रीमती इन्दिरा घले गुरुङलाई सफाई दिएको छ।
न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र मेघराज पोखरेलको इजलासले 8 वर्ष अघिको विशेष अदालतको फैसलालाई सदर गरिदिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि 7 करोड 8 लाख रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको आरोप लगाएको थियो। 2074 माघ 10 गते विशेष अदालतले उनीहरूलाई सफाई दिएको थियो। सफाई विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सर्वोच्च अदालतमा पुनरावेदन दिएको थियो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले वैदेशिक रोजगार क्षेत्रमा विद्यमान नीतिगत जटिलता र अव्यवहारिक व्यवस्था सुधारको माग गर्दै श्रमिक पठाउने कार्य स्थगित गर्ने घोषणा गरेको छ। संघले आज पत्रकार सम्मेलन गर्दै वर्तमान परिस्थितिलाई शून्य समय मानेर नीतिगत सुधार नभएसम्मका लागि वैदेशिक रोजगारीमा श्रमिक पठाउन बन्द गर्ने निर्णय गरेको जानकारी दिएको हो। देशको अर्थतन्त्रमा रेमिट्यान्सको माध्यमबाट 64% घरधुरीलाई समेट्दै विदेशी मुद्रा सञ्चित र व्यापार घाटा न्यूनीकरणमा ठूलो योगदान पुर्याएको यस क्षेत्रलाई राज्यले बेवास्ता गरेको संघको आरोप छ। मानवीय संवेदनशीलतासँग जोडिएको यस व्यवसायलाई नीतिगत अस्पष्टताका कारण मर्यादित र सम्मानित बनाउन नसकिएको संघका अध्यक्ष दिगबहादुर खत्रीले बताउनुभयो।
पहिलोलाई हामीले निस्तेज बनायौँ, दोस्रोलाई हामीले निस्तेज बनायौँ, त्यो मोड्युलको नाममा आएको थियो, त्यसलाई वैधानिकता दिनका निम्ति एमओयुमा प्रवेश गराउन खोजिएको थियो। फेरि त्यसपछि 10वटा चाहिँ 10 बुँदे मापदण्ड बनेर आयो, त्यसलाई पनि हामीले निस्तेज बनायौँ। अन्तरिम सरकारले त्यसलाई चाहिँ ठाडो अस्वीकार गर्यो। अहिले फेरि पुनः त्यो श्रम बजारमा एउटा निश्चित म्यान पावर एजेन्सीलाई मात्रै श्रमिक पठाउने गरेर प्रपञ्चहरू।
यसैगरी साउदी अरब, युएई र मलेसियाको श्रमिक भर्ना प्रक्रियामा देखिएका एकाधिकार र बिचौलियाको चलखेललाई कूटनीतिक पहल मार्फत अन्त्य गर्न संघले सरकारको ध्यानाकर्षण गराएको छ। नयाँ इजाजत पत्र वितरणमा रोक लगाई निश्चित मापदण्डका आधारमा मात्र इजाजत दिने व्यवस्था मिलाउन पनि माग गरिएको छ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री बालेन शाहले प्रतिपक्षी र विरोधीहरूको चौतर्फी विरोध र पार्टीभित्रकै असहयोगका बीच पनि नयाँ नयाँ योजना बनाएर सक्रियता बढाउँदै लगेका छन्। बितेका 4 महिनामा सुशासनलाई प्राथमिकता दिएको सरकारको भने अर्थतन्त्रमा खासै प्रगति देखिएको छैन। अनेकन झमेला झेल्दै अगाडि बढेको सरकारको प्रगति र आगामी योजना के के छन् त? एक रिपोर्ट। पुराना राजनीतिक दलहरूले 35 वर्षमा केही गर्न नसकेको भाष्यका बीच सत्ता नेतृत्वमा आएको 4 महिनाभित्रै बालेन शाहमाथि चौतर्फी दबाव बढ्दो छ। चरम निराशाले थलिएका हरेक क्षेत्रका नागरिकले विभिन्न मुद्दा उचाल्दै चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छन्। विविध कारणले सरकारले आफ्नो योजना अनुसार काम गर्न सकेको छैन, तर अनेकन झमेलाका बावजुद पनि नतिजा निकाल्नै पर्ने दबावमा रहेका प्रधानमन्त्री शाहले नयाँ नयाँ योजना बनाएर कामलाई तीव्रता दिएका छन्। दिनदिनै हुने आन्दोलन र प्रदर्शनको रोकथाम गर्न सरकारलाई नै हम्मे हम्मे परेको छ।
कति कुराहरू हामीले टाइम टु टाइम मिटिङ गरि नै रहेछौँ। अब सबैजनासँग म भेट्न भ्याउँदिनँ, किनभने तपाईँलाई पनि थाहा छ कति रेस्पोन्सिबिलिटिजहरू छ अहिले, कति कुराहरू हामीले गर्नुपर्ने छ, कति कुराहरूको जिम्मेवारी छ। त्यसलाई यो 5 years down the line हामीले काम गर्दाखेरि ल है गृह मन्त्रालय चाहिँ के गर्यो भन्दाखेरि चाहिँ देख्नुभयो त्यहाँ हाम्रो दाइले गर्यो भनेर भन्नुहोस्। हाम्रो मन्त्रीले पनि होइन कि हाम्रो दाइले गर्यो, होइन, हाम्रो दाइले गर्यो त्यहाँ ल हेर्नु भन्नु पाऊँ। त्यो लाज होला कि भनेर डरले पनि के काम गरिँदो रहेछ। रातिको 2 बजे 3 बजे बिहान, मलाई टाइमको मतलब छैन, भोक प्यास मलाई मतलबै छैन, होइन, मलाई काम गर्नु छ, मलाई भाषणबाजी गर्नु छैन, आउँदैन आउँदैन।
विगतमा पटक पटक सरकार परिवर्तन भए पनि सरकारले दिने डेलिभरीमै सकस पर्ने गरेको थियो। त्यसैले प्रभावकारी र द्रुत डेलिभरी दिनुपर्ने बाध्यतामा रहेको बालेन नेतृत्वको सरकारले अनियमितता र ढिलासुस्तीलाई हटाउन प्रशासनिक क्षेत्रमा हस्तक्षेपकारी रणनीतिलाई समेत अवलम्बन गरेको छ। सुशासनको नारा दिएको सरकारको नतिजा नागरिक तहसम्म पुग्न बाँकी भए पनि सिंहदरबारले बिचौलिया राज अन्त्य गर्दै सुशासन र प्रशासनिक क्षेत्रमा सफलता हासिल गर्दै अगाडि बढेको छ। बालेन सरकारको सबैभन्दा ठूलो पुँजी केही छ भने यही हो। पछिल्लो समय देखा परेको खाना पकाउने एलपी ग्यासको अभाव होस् वा राहदानी विभागको लामो लाइन, यसलाई समाधान गर्न 4 सिफ्टमा काम गराएर किन नहोस् प्रधानमन्त्री शाहले नै सक्रियता देखाउनु पर्ने अवस्था छ। त्यसैले हरेक क्षेत्रका व्यापारीसँग संवाद, कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग संवाद, राजनीतिक दलका नेताहरूदेखि राष्ट्रपति र सेना प्रमुखसँग पनि संवादको ढोका खोलेर सक्रियता बढाइरहेका छन्। मन्त्रीहरूले सोचे अनुरूप काम गर्न नसकेपछि आफ्नै सचिवालयलाई सक्रिय बनाएका प्रधानमन्त्री शाहले मन्त्रालयमाथि नै आफ्नो हस्तक्षेप बढाउँदै लगेका छन्। सबै क्षेत्रमा बाक्लो उपस्थिति देखाउँदै लगेका प्रधानमन्त्री शाहलाई प्रतिपक्षको विरोधले भन्दा पनि आफ्नै पार्टीभित्रको असहयोगले भने अप्ठ्यारोमा पार्न थालेको छ।
People's person should be always within the people भन्छ। जननिर्वाचितहरू जनतासँग कनेक्टेड हुनुपर्छ। हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ, त्यो पनि आवश्यक छ। त्यसैले गर्दाखेरि यो राज्य यदि सन्तुलित हुँदैन र हामीले सबै सन्तुलित समुन्नत विकास गर्न सक्दैनौँ। प्रहरी देखेपछि म सुरक्षित छु भन्ने सोच्नुपर्ने नागरिकहरू प्रहरी देखेर तर्सिन्छन्, कुन बेला धरपकड गर्ला, कुन बेला मेरो घरमा छापा मार्ला भनेर। त्यसैले गर्दा निजी क्षेत्रलाई आत्मविश्वास दिनुहोस् न, भएको पैसा खर्च गर्न दिनुहोस्, ब्याङ्कमा भएको पैसा लगानी गर्न दिनुहोस्, त्यो वातावरण दिनुहोस्, त्यो आवश्यक छ।
यति हुँदाहुँदै पनि अहिले प्रधानमन्त्री शाह नेतृत्वको सरकारले आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासिक अवधिको कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। चैत 13मा सरकार गठन भएदेखि असार मसान्तसम्मको अवधिमा 21वटा मन्त्री परिषद बैठक बसेर 384वटा निर्णय गरेको छ। मन्त्री परिषदका विभिन्न समितिका 8वटा बैठकबाट 12वटा निर्णय भएका छन्। यो त्रैमासिकमा पुँजीगततर्फ 68.26% र चालुतर्फ 17.07% प्रगति भएको छ। सुकुम्बासीलाई लाल पूर्जा वितरण थालिएको छ। सहकारी पीडितको बचत फिर्तालाई निरन्तरता दिएको छ। लामो समयदेखि अलपत्र परेका आयोजनाको समस्या समाधान गर्न कार्यदल गठन गरी 578वटा ठेक्काको विश्लेषण गरिएको छ। जनगुनासो सुन्न सञ्चालित हेलो सरकार मार्फत यस अवधिमा 44,340 गुनासो प्राप्त भएका छन्। तीमध्ये सम्बन्धित निकायबाट 17,354 र हेलो सरकारबाटै 15,795 गुनासो फर्स्यौट भएका छन्। विभिन्न अदालतबाट म्याद प्राप्त भई आएका 152वटा मुद्दाको लिखित जवाब पठाएको छ। तर 4 महिनाको यो अवधिमा मुलुक सञ्चालनको मूल खम्बा अर्थतन्त्रमा भने खासै सुधार देखिएको छैन। आन्तरिक द्वन्द्वले अर्थतन्त्रका मुद्दा ओझेलमा परेका छन्। निक्षेप बढ्दै गएपछि बैंकिङ तरलता र ब्याजदर न्यून हुँदा लगानीको खडेरी लागेको छ। सेयर बजारमा निराशै निराशा छाएको छ। त्यसैले अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्री आफैले पहल कदमी थालेका छन्। नयाँ बजेट आएको एक महिना बित्नै लाग्दा पनि देखिने गरी प्रगति नभएपछि दबावमा परेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आम नागरिकलाई भ्याट र कर तिर्न उत्साहित गर्नकै लागि बिल लिएर कारोबार गर्दा लक्की ड्रबाट पुरस्कार दिने नयाँ स्किमको थालनी गरेका छन्।
देश निर्माणमा सहभागी हुन उत्प्रेरित गर्छ भन्ने हामीले आशा गरेका छौँ। यसलाई हामी सुधार्दै जान्छौँ। केही ग्लिचेसहरू आयो भने पनि यसलाई निरन्तर सुधार गर्दै जान्छौँ। तर जुन टेक्नोलोजी र पोलिसीको कम्बिनेसनले यो आज सम्भव भयो, त्यसलाई हामीले स्वीकार गर्दै ग्रहण गर्दै अगाडि जानुपर्ने हुन्छ। यो सालको राजस्व उठाउने लक्ष्य पनि असाध्यै महत्त्वाकांक्षी छ। हामीले चाहिँ 1580 अर्ब राजस्व उठाउँछौँ भनेका छौँ र यस्तै यस्तै स्किमबाट करको दायरा फराकिलो गर्दै सबैलाई औपचारिक अर्थतन्त्रमा आबद्ध हुनलाई प्रोत्साहन गर्ने हेतुले यो लिएर आइएको छ।
विभिन्न बाधा र अवरोधका बीच पनि दबावमा रहेका प्रधानमन्त्री शाहले विभागीय मन्त्रीदेखि कर्मचारी संयन्त्रलाई सम्म चलायमान बनाउन सक्रियता देखाइरहेका छन्। प्रधानमन्त्री शाहले राजदूत बाहेक सबै क्षेत्रमा रिक्त रहेका पदहरूमा पद बहाली गरिसकेका छन्। अर्थतन्त्रमा लगानीको वातावरण नबनेपछि प्रधानमन्त्री शाहले स्वदेशका सानादेखि ठूला व्यवसायीसँग संवाद गरेर लगानीको वातावरण बनाउन लागि परेका छन् भने विदेशी लगानी भित्र्याउन कानुनी सहजता बनाउनेदेखि विदेशी लगानीका लागि वार्ता र संवादलाई तीव्रता दिएका छन्। चौतर्फी राजनीतिक विरोध, दलीय असहयोग र गम्भीर आर्थिक शिथिलताका बावजुद प्रधानमन्त्री शाह प्रशासन सुधार र सेवा प्रवाहलाई चुस्त बनाउन अझै पनि आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। प्रशासनिक र केही नीतिगत क्षेत्रमा केही आशालाग्दा कामहरू देखिए पनि मुलुकको मेरुदण्ड मानिने अर्थतन्त्रमा गति आउन नसक्नु सरकारका लागि मुख्य चुनौती बनेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। रास्वपा सांसद नै सरकारको कार्यशैलीप्रति असन्तुष्ट, ग्यासको सङ्कटले लज्जाबोध गराएको टिप्पणी, प्रधानमन्त्रीलाई कालो चस्मा खोल्न मनिष झाको सुझाव, सभामुखको पनि रुलिङ।
सर्वोच्चको आदेशपछि कंग्रेसको विवाद थप चर्कियो। आधिकारिकताको अन्तिम लडाईँ सामना गर्ने सभापति थापाको उद्घोष। देउवामाथि धरपकड भए प्रतिकारमा उत्रिने शशाङ्कको चेतावनी।
देशभर आपराधिक घटना झनै बढ्यो। पछिल्लो एक वर्षमा 61,000 मुद्दा दर्ता भएको प्रहरीको तथ्याङ्क। बैंकिङ अपराधका घटना धेरै। एक वर्षमा 526 रोहिङ्गा नेपाल छिरे।
थाइल्यान्डमा 14 वर्षीय बालकले अन्धाधुन्ध गोली चलाउँदा 7 जनाको मृत्यु। आफ्नै हजुरबुबा र हजुरआमाको पनि गरे हत्या। 30 भन्दा बढी घाइते। घटनापछि आफैमाथि गोली चलाए।
र नेपालले न्युजिल्यान्डको ए टिमसँग अस्ट्रेलियामा एक दिवसीय खेल खेल्ने। एक दिवसीय खेल अघि डार्विनमा नेपालले टप एन्ड T20 सिरिजमा प्रतिस्पर्धा गर्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।